वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि विक्रम सम्वत 2082 साल असोजको महिनामा के कस्तो रहने गर्दछ? असोजको 1 गतेदेखि असोजको अन्तिम अनि 31 गतेसम्मको समय अवधि भने वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि शुभ या अशुभ के कस्तो रहला त? सूर्यले आफ्नो पूर्व राशि सिंहलाई छोडेर कन्या राशिमा प्रवेश गर्नेछन् जुन असोजको महिनामा। असोज भनेको एउटा शारदीय महिना पनि भनेर भनिन्छ। शरद ऋतुकाल, शरदकाल भनेको एउटा न गर्मीको गर्मी न जाडोको जाडो महिना पनि भनेर हामीले शरद जुन हामीलाई असोजको महिनालाई लिने गर्दछौँ। एउटा प्रकृतिको एउटा अनुपम एउटा प्रकृतिमा पनि एउटा आनन्द अनि खुसीको अनुभूति दिलाउन सक्ने र हरेक सकारात्मक ऊर्जाहरूले परिपूर्णता प्राप्ति भइरहेको यो शरदकालीन समयलाई हामीले जुन असोजको महिना भन्ने गर्दछौँ। र असोजको महिनामा जुन कालपुरुषको आठौं राशि अनि वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर के कस्तो फलहरू प्राप्ति हुँदैछ त? केवल सूर्यको गोचरी फल नभएर चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी नवै ग्रहहरूको गोचरीय स्थिति के कस्तो रहेको छ त? कुन कुन ठाउँहरूमा कुन कुन क्षेत्रहरूमा यिनीहरूले प्रत्यक्ष रूपमा प्रभाव पार्नेछन् त? यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्सक्राइब गरेर अगाडि बढ्न नभुल्नुहोला र तपाईँले कहाँ अनि कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट र ओम सूर्य नारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र वृश्चिक राशिलाई पनि एउटा भन्ने हो भने एउटा बुद्धिजीवी राशि, छिटो रिसाउने राशिको रूपमा पनि हामीले लिने गर्दछौँ। मिठो बोली कहिल्यै बोल्न जानेन वृश्चिक राशिको भएका व्यक्तिहरूले, सदैव झुट बोल्ने व्यक्तिको रूपमा पनि चिनिने गर्दछ वृश्चिक राशि भएका व्यक्तिहरू। र वृश्चिक राशि भएका व्यक्तिहरूले भने प्रायः जसो भने विदेश क्षेत्रहरूबाट यिनीहरूले लाभ प्राप्ति गर्ने गर्दछन्। विदेश गएर यिनीहरूको लागि विदेश नै यिनीहरूको भाग्य उदयको प्रमुख क्षेत्र हो भनेर पनि बुझ्दा हुने गर्दछ। र हरेक व्यक्तिहरूसँग मिलेका व्यक्तिलाई टुटाइदिने र बनेको सम्बन्धलाई बिगारिदिने जस्ता यी तमाम विषयवस्तुहरूमा एउटा छुट्टै एउटा राजनीतिज्ञदेखि लिएर एउटा विच्छेदात्मक हिसाबले अगाडि बढ्ने राशिको रूपमा पनि वृश्चिक राशिलाई लिने गर्दछ। र वृश्चिक राशि भएका व्यक्तिहरूलाई के कस्तो रहेको छ त? वृश्चिक राशिलाई यहाँ समग्र हिसाबले भन्ने हो भने असोजको महिनामा तपाईँले सोचे भन्दा पनि अझ फरक बन्दैछ, बेहतर बन्दैछ, तपाईँको लागि लाभमय समय भने विशेष गरेर बनिरहेको छ वृश्चिक राशि भएका व्यक्तिलाई। किनकि सूर्य तपाईँको 11औं भावमा बस्यो। 11औं भावको सूर्य भने तपाईँको लागि भने जुन वित्त लाभ, धन लाभ भन्ने फल प्राप्ति हुने गर्दछ। तपाईँको जीवनहरूमा खुसी भनेको एउटा त्यो क्षण हो जसले जीवनहरूमा धन प्राप्ति गर्दछ, लाभ प्राप्ति गर्दछ। र अवश्यमेव नै असोजको महिना भने जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त लाभ भने अवश्यमेव प्राप्ति हुने हो र हरेक क्षेत्रहरूबाट विजय प्राप्ति गर्ने र हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने शुभ समय रहेको छ। सुनमा सुगन्ध प्रदान गर्ने समय पनि तपाईँको लागि विशेष गरेर रहिरहेको छ। जसरी दिन सूर्यको हो भने रात चन्द्रको भने जस्तै गरेर जीवनमा दुःख तपाईँको पाटोमा थियो भने अब सुख मेरो पाटोमा अथवा तपाईँको पाटोमा र दुःख अर्कोको पाटोमा गइसक्यो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुने गर्दछ। र यिनीहरू धेरै चतुर्यपनहरू भएका व्यक्ति पनि रहने गर्दछन् जुन वृश्चिक राशि भएका व्यक्तिहरू। यिनीहरू टेक्निकल क्षेत्रहरू, यिनीहरूले मेकानिकल क्षेत्रहरू जो जति रहेका छन् र इन्जिनियरिङ क्षेत्रहरू र वैज्ञानिक क्षेत्रहरू, अनुसन्धानात्मक क्षेत्रहरू भने यिनीहरूको लागि एकदम राम्रो रहेको छ। यो क्षेत्रहरूमा अध्ययन गरेको क्षेत्रहरूमा, कृषि प्राविधिक क्षेत्रहरूमा प्राविधिक लाइनहरू पनि रह्यो र प्लम्बर लाइनहरूमा पनि काम गरेको क्षेत्रहरूमा यिनीहरूलाई छिटो लाभ प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। र अब त्यस्तै गरेर धनभावमा अथवा द्वितीय भावमा बृहस्पति ग्रह गएर बसेको छ। रुखै भए पनि कम बोल्ने, अलिकति मिठो बोल्ने स्वभाव भने अलिकति व्यक्तिहरूमा विशेष गरेर रहन सक्दछ। पराक्रममा वृद्धि भएर जाने, पराक्रमको स्वामी जुन शनि ग्रह बलवान भएर जाने योगहरू पनि बनिरहेको छ भने चौथो भावमा राहु ग्रह गएर बसेको छ। चौथो भावमा राहु ग्रह गएर बस्नु भनेको तपाईँको अलिकति मातासँगको सम्बन्ध नभएको त अलग कुरा भइहाल्यो, भएका यदि व्यक्ति हुनुहुन्छ भने मातासँग अलिकति ग्रहहरू नमिल्ने समय पनि यो असोजको महिनामा रहन सक्दछ। आमाले भनेका कुराहरू नहुने, अलिकति अटेरी गर्ने जस्ता यी कुराहरू रहन सक्दछन्। जनक्क रिसाउने यस्तो स्वभाव पनि व्यक्तिहरूमा रहन सक्दछ। र पाँचौं भावमा शनि ग्रह गएर बस्यो। पाँचौं भावमा भने तपाईँको शनि ग्रह गएर बस्नु भनेको तपाईँको सन्तान क्षेत्रहरूलाई अलिकति कमजोर बनाउनु हो र तपाईँको विद्या क्षेत्रलाई अलिकति कमजोर बनाउनु हो। पाँचौं स्थान भनेको तपाईँको पाचन तन्त्रहरू पनि अलिकति सक्रिय रूपमा त्यति पावरफुल हिसाबले काम गर्न नसक्नु हो। र रोगको दलदल र रोगको शिकारमा भएका व्यक्तिहरू, जसलाई ग्यास्ट्रिक छ, जसलाई गानो गोला भएको छ, जसलाई अल्सर भएको छ, जसलाई एपेन्डिक्स जस्ता पेटहरू पाचन तन्त्रहरूसँग सम्बन्धित समस्याहरू भएका यदि वृश्चिक राशि भएका व्यक्तिहरू रहनुहुन्छ भने तपाईँको लागि यो महिना भने अलिकति रोगै रोगमय महिना पनि विशेष गरेर रहन सक्छ। यो महिनादेखि भन्दा पनि यो लगभग वर्षभरि नै त्यस्तै समय रहन सक्दछ। किनकि सूर्यले त राशि परिवर्तन गर्लान्, तर शनिले भने राशि अवश्यमेव परिवर्तन गर्दैनन्। अलिकति रोग व्याधहरूले तपाईँलाई च्याप्ने समय पनि विशेष गरेर रहन सक्दछ जुन कालपुरुषको आठौं राशि अनि वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि। र त्यस्तै गरेर छैटौं भाव, सातौं भाव अनि आठौं भावमा बृहस्पति ग्रह गएर बसे। यता पनि प्रबल रोगकारक ग्रह बृहस्पति, लामो समयसम्म लाग्ने रोग, र शरीरमा रक्त सञ्चारहरूलाई वृद्धि गर्ने एउटा कारक ग्रह जुन बृहस्पति एउटा सन्तानको कारक ग्रह र सुखको कारक ग्रह अनि विद्याको कारक ग्रह शनि पनि आठौं भावमा यहाँ गएर बस्यो। अब सम्झिनुहोस्, तपाईँको एक वर्षको समय अवधि भने त्यति राम्रो रहेको छैन है मित्र अनि महानुभावहरू। र 2082 साल लागेदेखि नै अथवा चैत्रको महिनादेखि नै तपाईँको जीवनहरूमा अलिकति केही परिवर्तन अवश्यमेव भएको होला। मैले भन्दै गर्दा, तपाईँले सुन्दै गर्दा धेरै प्रस्तुतिहरू पनि सुनिसक्नु भएको होला। यहाँ म पोल खोलेर म भन्दैछु, किनकि यता रोगभावमा शनिको प्रभाव रहनु र यता बृहस्पति गएर पनि तपाईँको रोगभावमा अथवा छैटौँ भावमा गएर बस्नु भनेको अथवा आठौँ भावमा गएर बस्नु भनेको तपाईँको पैतृक सम्पत्तिहरू केही रोग व्याध पीडा सङ्कट भएको कारणले गर्दा, केही दुर्घटना भएको कारणले गर्दा केही पैतृक सम्पत्तिहरू पनि मा क्षति पनि हुन्छ पनि भनेर भनिएको छ मित्र अनि महानुभावहरू, यति विचार गर्नुहोला। र तपाईँको अर्को कुरा रहेको छ, तपाईँले अब सपनाहरूमा केही नराम्रा मरेका व्यक्तिहरू तपाईँले देख्न सुरु गर्नुहुन्छ अथवा केही थाल्नु भइसकेको होला, नभए पनि तपाईँको अब सुरुवात अवश्यमेव हुनेवाला रहेको छ मित्र अनि महानुभावहरू। र त्यस्तै गरेर देवताहरूभन्दा पनि जुन मरेका व्यक्तिहरू र भयभीत र डरलाग्दा महिषहरू भए अथवा भैँसीहरू देखिनु, राँगाहरू देखिनु, जुन डराइरहेको स्थितिहरू भयावह देखिनु, कालो यमको तस्बिरहरू देखिनु जस्ता यी तमाम विषयहरू तपाईँले अवश्यमेव देख्न सक्नुहुनेछ अथवा देखि पनि रहनु भएको होला। नभए केही दिनपछि भने अवश्यमेव तपाईँलाई यो असोजको महिना लागेपछि नै त्यो त्यस्तो समस्या तपाईँमाथि रहन सक्दछ। त्यसलाई निवृत्ति प्राप्ति गर्नको लागि आफ्नो सुत्ने सिरानीमा नि एउटा जुन सम्भव भएसम्म तामाको अम्खोरा लिनु, तामाको अम्खोरामा थोरै तिल राख्नु र तिल राखेर एउटा जुन तुलसीको पत्रलाई लिएर यदि राखिदिनु भयो भने पनि त्यस्ता अलिकति नराम्रा ऐठनहरू हुने, नराम्रा सपनाहरू देख्नेबाट पनि छुटकारा प्राप्ति गर्नुहुन्छ पनि भनेर भनिएको छ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूको यस्तो हुन्छ भने यो कार्य र जुनसुकै व्यक्तिले गर्दा पनि हुने गर्दछ मित्र अनि महानुभावहरू। यो वृश्चिक राशि भएका व्यक्तिले मात्रै होइन, यस्ता गन्दा प्रकारका नराम्रा प्रकारका सपनाहरू आउने, राति आफ्नो छातीमा आएर केही बसे जस्तो अलिकति सुत्दाखेरि सास फेर्न अप्ठ्यारो भए जस्तो स्थितिहरू रहने, यी त्यस्ता समस्याहरू छन् भने तामाको अम्खोरामा पूर्ण रूपमा जल भरेर राति शयन गरिसकेपछि शयन गर्नुभन्दा पूर्व नै आफ्नो सिरानीको मुनि ल्याएर त्यसमा एउटा जुन चार्जयुक्त भनेको रेडिएसनयुक्त तरङ्गयुक्त जुन तुलसीको पत्तालाई ल्याएर राखिदिनु भयो भने ती त्यस्ता नकारात्मक ती विचारहरू, नकारात्मक ऊर्जाहरू त्यो पानीमा समाहित हुन्छन् अथवा त्यो तुलसीको पत्रमा गएर बस्छन् र तपाईँले आरामसँग निद्रा प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। र अब त्यस्तै गरेर नवम भावमा चन्द्रमा गएर बसेको छ। भाग्यकारक चन्द्रमा, धनकारक चन्द्रमा र मनकारक चन्द्रमा भाग्यभावमा गएर बसेको छ। अवश्यमेव तपाईँको भाग्यमा अवश्यमेव अवरोध भएका व्यक्तिहरूले कृषि प्राविधिक लाइनसँग सम्बन्धित र जलाधार क्षेत्रहरूसँग सम्बन्धित र विद्युत प्राधिकरणसँग सम्बन्धित जोडिएका व्यक्तिहरूले भने अवश्यमेव भाग्य उदय हुने योगहरू विशेष गरेर बनिरहेको छ। र अब त्यस्तै गरेर दशौं भावमा शुक्र ग्रह गएर बसेको छ। सुख भोग प्राप्ति गर्ने शुक्र ग्रह भने दशम भावमा गएर बसेको छ। दशम भावको शुक्रले भने तपाईँलाई नाना अनि विविध प्रकारका सुखहरू प्राप्ति गर्दछन् व्यक्तिहरूले विशेष गरेर भनिएको छ। र दशम भाव भनेको कर्म स्थान हो, राम्रो कार्यहरू गर्नुपर्ने हुन्छ र राम्रो कार्यहरूतिर अगाडि तपाईँ बढिरहनु भएको छ र जसको कारणले गर्दा तपाईँलाई सफलतामा पनि दिलाइरहेको छ अथवा सफलता हात पारिरहेको छ। र अब त्यस्तै गरेर जुन एकादश भावमा सूर्यले त भने वित्त, सुख, धन प्रकारका हरेक क्षेत्रहरू एक क्षेत्रबाट नभएर हरेक क्षेत्रहरूबाट तपाईँलाई धन लाभका मार्गहरू विशेष गरेर खुल्दैछन् अथवा प्राप्त हुँदैछन् भन्ने कुराहरू मैले विशेष गरेर बताइसकेँ भने। र बाह्रौँ भावमा मङ्गल र अनि बुध ग्रह गएर बसेका छन्। धारिला चिजहरूबाट र मित्रजनहरूबाट टाढा रहनुहोला मित्र अनि महानुभावहरू, किनकि जुन दुर्जनहरू रहने गर्दछन् पद पदहरूमा पाइला पाइलाहरूमा डस्ने गर्दछन् भने सर्पले त केवल एकपटक मात्र डस्ने गर्दछ भने जस्तै गरेर तपाईँका मित्र भएर तपाईँका मित्रवत व्यवहार गरेर शत्रुवत तपाईँलाई गिराउनको लागि र तपाईँको कमजोरी पक्षहरूलाई पत्ता लगाउनको लागि तपाईँको लागि भने पाउ पाउहरूमा तपाईँलाई मिठास बाहिर हिसाबले खुलस्त रूपमा तिमी मभन्दा ठुलो अथवा मभन्दा ठुलो मित्र कोही छैन भन्ने जस्तो एउटा व्यक्तिहरूलाई भान गराएर तपाईँको अन्तर सम्बन्धहरूलाई चोर्नको लागि भने धेरै तपाईँको पछाडि लागिरहनेछन्। त्यसैले यस्ता व्यक्तिहरूलाई चिनेर यदि तपाईँ अगाडि बढ्नुभएको खण्डमा भने जीवन अवश्यमेव सफल अनि समृद्धि भने अवश्यमेव बन्दै जानेछ भने, नत्र भने तपाईँको जीवनहरूमा सङ्घर्ष, दुःख, कष्ट बाहेक अरू केही पनि भन्ने।